कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका सर्पको माला लगाउने, सम्पूर्णलाई जीवत्व स्वरूप शिवत्वको अनुभूति प्रदान गर्नुहुने उनै साम्ब सदा शिवजी हुनुहुन्छ। त्यस्ता साम्ब सदा शिवजीमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन पिँढी अनि यहाँकै घरआँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मंसिर 1 गते सोमबार, तदनुसार 17 नोभेम्बर 2025 त्रयोदशी तिथि 60 घडी 0 पला रहेको छ। चित्रा नक्षत्र 58 घडी 52 पला उपरान्त स्वाति नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा प्रीति योग, बवादी करणमा गरकरण। आज बिहान सूर्योदय 6 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। आज सोमबार चन्द्रमा कन्या राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। बोलीमा कठोरता आउने नै देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्नेछ। मान सम्मानमा आघात पुग्नेछ। वृष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। बोलीमा परिवर्तन आउने नै देखिन्छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने योग छ। मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा बोलीमा आएको केही परिवर्तनले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिथुन राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। जग्गा जमिन सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिने योग छ। आफन्तको सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। आजको दिनमा मान सम्मानमा वृद्धि भएर जानेछ। कर्कट राशि, पराक्रम बढेर जानेछ। मुद्दा मामिलामा तपाईकै जित हुने देखिन्छ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। पठन पाठनमा प्राप्त सफलताले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा आनन्द छाउनेछ। सिंह राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। नशा सम्बन्धी समस्याले सताउने हुँदा आजको दिनमा खानपानमा समेत विचार पुर्याउनु पर्ने योग छ। मान सम्मानमा आघात पुग्नेछ। विश्वास गरेका साथीभाइबाट आज अपहेलित भइनुका साथसाथै राज्य पक्षबाट समेत कष्टता पाइने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। आजको दिनमा लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। सौन्दर्यतामा मन जाने देखिन्छ। आजको दिनमा तरल पदार्थबाट पनि मनज्ञ लाभ लिन सकिने योग छ। तुला राशि, बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ भने आजको दिनमा जग्गा जमिन सम्बन्धी कामबाट केही घाटा बेहोर्नु पर्ने योग छ।
वृश्चिक राशि, बौद्धिक कार्यमा प्रगति भएर जाने योग छ। पैतृक सम्पत्तिमा वृद्धि हुने देखिन्छ। मान सम्मानमा केही वृद्धि हुनुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउनेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा शैक्षिक क्षेत्रमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। धनुराशि, सानोतिनो कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। राज्य पक्षबाट केही कष्टता पाइने योग छ। शत्रु पक्षबाट जोगिनु पर्ने अवस्था सिर्जित छ। आजको दिनमा केही झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। मकर राशि, आँखा सम्बन्धी समस्याले सताउने योग छ। बोलीमा परिवर्तन आउने नै देखिन्छ। मान सम्मानमा आघात पुग्नुका साथसाथै परिवारमा अनावश्यक रूपमा सानोतिनो कुरामा पनि ठुलै वाद विवादको सामना गर्नुपर्ने योग छ। शिक्षा क्षेत्रमा बाधा आउनेछ। आजको दिनमा शारीरिक आलस्यता समेत बढेर जानेछ। कुम्भ राशि, बोलीको प्रभाव बढेर जानेछ। सामाजिक उत्तरदायित्व बढ्ने नै देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पठन पाठनमा सफलता प्राप्त गर्नाले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। आजको दिनमा धातुजन्य पदार्थबाट मनज्ञ लाभ लिन सकिने योग छ। अन्तमा मीन राशि, भौतिक साधनको खरिद गरिने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। नयाँ संरचनाहरू बढेर जानेछन्। पति पत्नीबीच माधुर्यता छाउनेछ। आजको दिनमा आर्थिक लेनदेनमा समेत केही वृद्धि हुनुका साथसाथै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। एउटा मार्ग निर्देशकलाई अनुवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।